हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। आज पनि नयाँ भिडियो लिएर म उपस्थित भइसकेँ। म सन्चै छु, आयो हजुर पनि सन्चै हुनुहुन्छ होला। हामी चाहिँ खाजासाजा खाएर बिहानै आलु तास्नको लागि हिँडिसक्यौँ। बुढाबुढी दुवैजना। पानी परेर पानी पुरा के यो यति साह्रो आएछ, तर टन्नै जम्ने होला है।
बाजेले अघि नसुनेर
पुरा चाहिँ हाम्रो चाहिँ पानी आएर बाढी आइरहेको छ नि त। अनि अहिले आली काट्ने धमाधम भइरहेको छ। आली काट्ने धान रोप्नु सुरु भइसक्यो। आली काट्नुहुन्छ कि आली लाउनुहुन्छ बाजेले चाहिँ?
लाउने हौ।
हाम्रो चाहिँ आली लाउने आली काट्ने धमाधम सुरु भइसक्यो। अब 15-16 होइन 10-12तिरै हाम्रो धान रोप्ने टाइम भइसक्यो है। तपाईँ बोल्नु त एक दुई शब्द।
1 2।
हाम्रो चाहिँ हिजो सकेको थिएन, त्यही भएर आज पनि फेरि हिँड्यौँ। दुईजना भाइहरूलाई चाहिँ अघि नै पठाइसक्यौँ। हामी बुढाबुढी चाहिँ भर्खर जाँदैछौँ। आज बिहान सघाउनु पऱ्यो अनि जोतेर आली साली लाएर हामी धान रोप्नु पर्ने हुन्छ। हामीले चाहिँ पानी चाहिँ के साह्रो निकै भयो होला, पानी चाहिँ पानी कराउनु पर्ने, जोत्दाखेरि टन्नै पानी हुन्छ होला। जाडो जाडो छ, शीतल शीतल राम्रो देखिरहेको रहेछ होइन, राम्रो राम्रो। हामी चाहिँ पुग्न पुग्न लाग्यौँ। कहाँ चाहिँ काटो पुऱ्याउँदै हिँड्दैछ दुईजनाले? ला पानी त के साह्रो भएछ नि, आज पनि उयो छैन।
महिलाहरूले त फुल भएछ त पानी।
कुन चाहिँ मैला ए गयो नानी। अब पहिने ठाउँमा खोल्दै त हुन्छ।
छिटो छिटो गरेर ड्राइभरलाई पनि खाजा बनाइदिनु पर्ने हुन्छ। छिटो गर।
मैले पनि खाएको छैन, मलाई पनि यो के कतै सन्तोषको बुवाहरूले तल प्रश्न गर्दैन भने माथि इँटा जोड्नु भन्नुपर्छ हौ।
त्यो पनि हो।
इँटा जोड्नु लाउनुपर्छ। अनि त्यो उफ्रिहाल्यो भने त्यो सुँगुरको खोर पनि बनाउनु लाउनु पर्ने एक दुई दिन।
अब भोलि पर्सिदेखि अब तल भएन भने माथि साँचो थाल्दै गर्नुपर्छ।
अब वरिपरि जोडिदिनु, तल सिमेन्ट बिग्रिन्छ फेरि त्यत्तिकै ल्याएर
एकछिन हाम्रो चाहिँ यहाँ आली काटिसक्नु न पहिला।
आली काट्ने। अनि पर हाम्रो पानी पनि छेकेको छैन, हिजो पनि गयो। हजुर जानुपर्छ। दुईजनाले आली काटेर
ओ तैँले भ्लग आइसक्यो नि त्यहाँ भ्लगमा त्यहाँ सुटिङ गरेको।
त्यो दुईजनाले आली काटेर कहाँ पुऱ्याइसकेछ। एकजना अल्छीले त्यो कोदालो बिस्तारै उचाल्दैछ। अहिले चाहिँ हामी आइपुगिसकेँ। अनि के भएको हाम्रो खेत त हिजो कहाँसम्म काट्यो तिमीहरूले? खोइ यो एउटामा सिधाएको छैन क्या, यो सिधा पनि
ऊ त्योसम्म आइसकेछ,
उता यस्तो बिचरा काटेको छैन।
काट्यो उता बिच। अनि अब यहाँ अलिकति
ओ भाइहरू चाहिँ काट्दैछ। लु हिँड्नु त तपाईँ पनि, म पनि जानुपर्ने हुन्छ। म त काट्दिनँ, म त हेर्ने मात्रै हो, म बिरामी छु। चिप्लो न चिप्लो छ सबै, पानी परेर पानी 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 पानी, दुईजना तिनजना आली काट्ने पानी पानी।
अनि हो त।
कस्तो कालो आएको म त। हाम्रो काम धमाधम भइरहेछ। एकजना अल्छीको भाँडा चाहिँ कोदाली पक्रेर यसरी बसिरहेछ। काम पिट्टिकै लाग्दैन, एक थाल खाएर खानु चाहिँ एक थाल खान्छ, काम चाहिँ पिट्टिकै छैन। गर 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 गर्नुहोस् तपाईँहरू, गर्नुहोस् गर्नुहोस्। यो मेरो कपाल चाहिँ नि के भएको घुम्रो भएछ। घुम्रे कपाल पोलिदिन्छु सलैले, कति पर्छ जवानी दे मलाई।
मैले चलाएको ल्याएको दाइ कोदालो।
ग्यालेन्डर लाएर ल्याएको छु।
कविताको छिन्ने छ भनेको स्याङ्गुले एक ग्रामले लगाउँछ आफैले, अनि मैले त्यही होइन।
छिरौँ। होइन होइन, हामी ल्याइदिइहाल्छौँ कोदालो,
होइन कोदालो यतै छ त, यहीँ छ हौ, यहीँ।
तर नआउनुहोस्, तपाईँ त डुब्नुहुन्छ।
मोटो मान्छे भासिन्छ साँच्चै, नआउनु न।
जे दाइले मनमा नै भन्दै होला, भोलि पर्सि म जस्तो मोटास् न मैले पनि जानेछु भन्दै होला मनमा नै।
स्याङ्गु दाइलाई हामी त मोटाउँदैन,
तिमी पनि के जाने, मोटाउँछौ कि बा?
बढ्ने उमेर अझै छ। यताको नि हो
हो नि, काट्नुपर्छ नि।
भनेपछि म यतै काटेँ।
अब एउटा अहिले कहाँ रहेछ? म
अब अलिकति समस्या हुने भयो हामीलाई।
के भएर
यो बिउ छेउको जोत्नु कि नजोत्नु उता आली ठुला सबै उयो बिउमा छिर्छ नि त उता माटो, त्यो पो अलिकति समस्या हुने भयो। यहाँ अलिकति छोडेर जोत्नु
अलिकति छोड्नु अनि भोलि पर्सि बिउसँग जोत्नु क्या यहाँनिर।
आइया
अलिकति भन्दा निकै निकै छोड्नु न यतिदेखि नै।
कसको हो बिउ चाहिँ?
बिउ हाम्रै हो नि।
हाम्रै हो नि, बिउमा सबै माटो छिर्छ क्या।
काम गर गर भाइ, तिमीलाई कस्तो राम्रो देख्दो रहेछ।
ए अघि चाहिँ छिरेर आत्तिदियो भने के हुँदैन छिरेर।
म त
केही हुँदैन थियो लाग्छ। अघि बिउ बारेमा अरू छिर्यो, आफू छिरिएन, अर्काको बिउ भनेर।
कहाँ पर्छ छर्पको भए त म त्यहाँबाट पाकेबाट देख्थेँ।
पाएँ घर त्यहीँबाट फेरि झ्याल गरेर यस्तो
होइन, एउटा त भइसक्यो
यो भइसक्यो,
भइसक्यो।
मैले अघि एउटा
हेर्नु न गोजी फुलेर झ्यागुर जस्तै भएको छ।
ए भ्लगमा निकालिहाल न, भाइरल हुन्छ यहाँ।
ए
मैले निकालिरहेको छु त।
च्याट्टै क्यामेरामा कैद गरिहाल त, क्यामेरामा कैद गरिहाल।
यो पानी कटाउनु पर्छ होला है स्याङ्बो, यो पानी कहाँबाट कटाउनु?
पढ्ने ठाउँ छैन पानी आएको।
अनि पानी उता छ
अनि यस्तै जोत्नु हुन्छ? भाइलाई त हिरो देखिरहेछ नि त आज त।
हो र, ल
गर गर, अँ स्याबास,
त्यसो नभन्नु नि, मलाई लाज लाग्छ क्या।
लाग्छ लाग्छ।
एउटा अफर छ गाइस हो, यस्तो काम गर्ने कामदारीहरूको एउटा केटीको खोजीमा छ है भाइहरू। कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला।
नम्बर चाहिँ 0000।
लास्टमा डिटेल छिटो दिनुपर्छ नि,
दुईजनालाई एउटा भए हुन्छ अरे,
त्यस्तो हुन्न,
त्यस्तो हुँदैन। एकजना बराबर दुईजना भनेको।
बेइज्जत नगर्नु न यार।
फोन नम्बर चाहिँ काकाले दिनु अरे। के के भन्नु खोजेको के
ल
मेरो चाहिँ हाल्दै है फोन नम्बर चाहिँ
छ्या, पानी पानी रहेछ यहाँ त,
फोन नम्बर 4 पछाडि छ।
पानी पानी छ।
काट्नु पर्ने छ है उसले, छिटो घर पैसा पाउँदैन नि।
को कोले खेलेर चाहिँ
ऊ लाग
अनि हार्यो भने फेरि 10 कट्टा काट्छ भने कहिले चाहिँ?
अनि
ल ल ल ल,
भन्छ अन्त
त्यसो भन्दा भन्दा हिजो 5 गाम त हान्दै गएको नि त स्याङ्गु दाइले।
यो राति पानी पर्छ पनि त्यहाँदेखि कतिखेर गयो के लाक्पा?
को खोइ को नि
गइहाल्यो।
पानी पऱ्यो त त्यो कसरी गयो?
ट्याक्कै कति 9:20-25तिर होला।
पासपोर्ट चाहिँ हालिदिएको रहेछ र यो त्यहाँ गेम हान्दै बसेको रहेछ। म त गएँ होला भने।
अगाडि नै गयो नि म हुँदै,
हँ
यहाँ थिएँ म बोल्दै
टाँसी त म हुँदै गयो।
अनि पर बाउले गेम हानेन मोबाइल खोजेर फेरि
टाँसी होइन होला लाक्पा।
किन हान्नु
सन्तोष भाइको के गर्छु भन्दै थियो अरे उसको बुवाले? चोप चोप निकाल्छ भन्दै थियो अरे।
चोपबाट रगतबाट पसिना सबै निकाल्छु भन्दै थियो।
धन्य यसको त निकाल्ने रहेछ। छिटो काट्ने, तपाईँ चाहिँ एक बित्ता पनि नकाटिकन अल्छे काम टिकै हुँदैन यहाँ।
अनि तँ काट्न म ब्लक बनाउँछु त। त्यसो
म त हिजो यहाँ काटेको हात दुखिरहेछ।
होइन, त्यसो गरेर भने मात्र काम गर्छस् नि त तैँ,
अँ हो, भो परेको छैन म। छिटो छिटो काट्नु।
नत्र ठगेर। कस्तो एउटा वाल हो त्यो घर त।
अलिक माथि जोडेको खप्रेको छिटो भएको छ।
त्यो मुनि हुने पिलरसम्म बराबर गर्नुपर्ने अल्टर वाल
अन्त मैले सोचेँ अनि घर चाहिँ एकैचोटि माथि बनाउँदाखेरि चाहिँ एकचोटि बनाउनु पर्ने छ भनेर।
छैन कि सँगै थप्दा नि हुन्छ कि तिनीहरूले, तर के गरेछ घर बिगारेछ।
छिटो खान घर बिगारेको नहेर्नुहोस्। भाइले पल्लो छेउ पुऱ्याइसक्यो त्यहाँ। स्याङ त्यसलाई छिटो गर्नु भनेको यहाँ।
ऊ त्यो चाहिँ ल्याउनु पर्छ रहेछ। हामी चारैजना आउँथ्यो होला। ऊ त्यो
तर स्याङलाई चाहिँ थेल्ले पनि ड्याम कि दुमुरो त।
एउटा रहेछ क्या। अलिक
चिया सुरुप सुरुप
चपाउँथ्यो।
चिया चपाउँदै कैद गर्नुहोस् उता सन्तोषजीलाई। होइन, काम लाउने नयाँ तरिका हो यो ट्रिक चाहिँ। यस्तो क्यामेरा तेर्साएपछि काम चाहिँ गरे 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 जस्तो गर्छ नि त।
अँ
अनि क्यामेरा नतेर्साउन्जेल चाहिँ त यस्तो कोदालो यस्तो राखेर चाहिँ ठाडो उभिँदो रहेछ।
अँ
क्यामेरा चाहिँ यस्तो तेर्साएपछि क्यामेरामा आउँछ भनेर काम सुई सुई गर्दो रहेछ क्या।
अँ अँ अँ
यो चाहिँ बेस्ट आइडिया। ऊ सन्तोषलाई कैद गरेर उता गर्न थालिहाल्छ।
अँ अँ। आज पानी परेर कस्तो राम्रो देखिरहेको छ क्या।
पछि भाइरल भयो भने नि सन्तोष भाइ तिमीलाई यसो एउटा डल्लो उयो दिउँला।
आलो होइन फुइयाँ।
यो के पो अरे लड्डु लड्डु एक डल्लो लड्डु।
शादी है दिल्ली का लड्डु हर मन में फूटा के टूटा। मारे ढोकर फलेर काट्छ रिस नआउनु धेरै।
है ल है ल है।
दाँत झर्ला भाउजू।
हो के पारे
मिठी
यहाँ
गुलियो रहेछ।
गुलियो बरुमा हाम्रो घर ठुल्ठुलो चाहिँ अलिक गुलियो।
छेरपाटो लगाएर मर्ला अमिला।
बाटो छ त।
अब खाजा खाएपछि यहाँ कोदाली समाइहाल्ने हेर्नु।
अब हामी जस्तै
खेताला भाइहरू यता चाहिँ।
स्याङ्गु दाइको जिन्दगी खतरा छ है।
ओ टोली आज यता सघाउनु पर्छ नि यो सबै। यहाँ हेर त, यहाँ कम्ता छ, यहाँदेखि पर परसम्म।
दाँत नभएको देखाउँदैछ, दाँत नभएको देखाउँदैछ।
भयो खाने
एक मिनटमा सक्नु नि
के चाहिँ
सबै खानु।
कोदाली बोकाउँ जाउँ, यो कोदाली नै बनाउनु पर्ने रहेछ। माथि माइला आइहाल्छ, खाजा बनाइदिनु पर्ने। अब सट्ट यो वरिपरि घुमाउनु बाँकी। अनि यहाँ सट्टै सट्टै त्यहाँदेखि माथि त्यो माथिल्लो आलीसम्म थुराउ।
मलाई चुरोट खानै छोडेँ।
यो बिचको काट्नु पर्दैन, यो सुनिस् लाको यहाँदेखि सट्ट सट्ट यो बिचको काट्नु पर्दैन, माथि थुराउ।
अँ रहेछ।
अनि त्यो माथि भित्ता काट्नु पर्दैन, त्यो
यो काटेको यो तल बिचको तल सिधा काटेको यिनीहरूले।
काटिसकौँ उनीहरूले।
काटिसकेको
त्यो ठिक्क बाँसको सिधा
अँ अनि उयो भित्र भित्र
यहाँ काम गरेँ।
बाँसको सिधा भन्दा यहाँदेखि उ त्यो माथिल्लो आलीदेखि माथिल्लो आली थुराउनु, उ त्यो घन्सी भएको त्योसम्म।
अलिअलि
कस्तो भित्र
अनि भित्र भित्र
अनि यहाँदेखि उता खाराखुरुक बनाएर राख, उता सट्ट हल्का पर।
तास्नुहुन्छ यता त।
त्यो भित्ता के गर्ने? त्यो भित्ता त अहिले हँसिया ल्याएर चाहिँ त्यो जोतेपछि यस्तो स्याक खानु है।
माकुरी
जोत्ने उता
अहिले
आज जोत्ने।
शिखर आइसको डिब्बामा खुकुरी चुरोट बोकेर हिँड्छ मान्छे।
सूर्य हौ, शिखर होइन जाँदी
मैले हेरिदिएन नि त।
आमामामा, यस्तो कलिलै उमेरमा फोक्सो सबै बिगारिसक्यो।
देखाइदिउँ फोक्सो, फोक्सो देखाइदिउँ।
त्यहाँ हुन्छ फोक्सो अब।
बिग बक्सको जस्तो ज्यान अरे, लङपुटे जस्तो ज्यान रहेछ।
ल बोक, ल समा हिँड।
क्या के गरेको डन्डी पठाएर त।
ल जाऊ।
चाहिँ हाम्रो धुर लाउने काम भइरहेछ। यताको धुर भर्खर यता नयाँ धुर भएकोले धुर लाउँदैछ। त्यता हाम्रो खेत जोतिँदैछ, जोतिसकेर यति भइसक्यो हाम्रो। अब यता जोत्नु बाँकी छ एक पोल्ला जति। अनि यहाँ चाहिँ धुर लाउँदैछ धमाधम।
भयो, हुँदैछ। के कालो त के खुन
टाढो
स्केल हुन्छ क्या, टाढो किन काट्छ, किन देखाएको?
छ्या नगर न। भयो भयो भयो। यहाँ पर चाहिँ के गर्नु, पछि सुत्री टाँगेर रोप्नु होला नि, अनि बाँड्नु होला। त्यहाँको चाहिँ सुत्री टाँगेर अन्त रोप्दा सुत्री टाँगेर क्या उता कहाँ के गर्नु, सिधा रोप्दा नि हुन्छ होला वर्षामीमा। उताको भाग उतै काटेर राख्नु, यताको यता काटेर राख्नु होइन। अँ अब यतापट्टि लाउनु पर्यो, यतापट्टि कता है कुन हो न भत्काउने।
अहिले पनि भत्काउने
हिजो म तास्नुको दुःख मात्रै त्यत्तिकै। अछि नि मेरो नयाँ लुगा चाहिँ पानी उब्रे फेरि अस्ति नै किनेको नयाँ लुगा चाहिँ
सँगदाले किनिदिनु भएको,
म आफै किनेको नि, तिम्रो दाइले किनिदिन्छ लुगा।
आफै किन्नुभयो।
अनि हुन्छ पैसा।
लगानी मेरो परेछ है गाइस,
हो गाइस, गाइस
कानको झुम्का न बेच्दै गर्नु।
गाइस बोका हेर्ने हो, बोका गाइस बोका हेर्ने हो।
बोका भनेको शेर्पा भाषामा उयो भनेको चोर भनेको क्या,
कहाँ हो र हौ?
काँक्रो चोर भनेको क्या।
होइन
चोर होइन,
यो सबैजना चोरै चोर यहाँ, म पनि चोर, मैले पनि खाएँ नि त।
हामी जति छ चोर हो।
यसरी फाल्यो भन्दा खै त अलि हुँदैन होला है, अलि हल्का फाल्दै पनि मिलाउँदै पनि
गाडी ल्याउनु पर्छ क्या त।
हो स्याबास,
क्या बात है।
क्या माल है के ढा।
जाने
म गएँ
है।
गाइस बोका हेर्ने हो। ओहो यहाँ चाहिँ दुई चार्ज लगाएको हो कि क्या हो? टोली मुख
के गर्ने के
त्यहाँ बिच छ है मान्छे।
दाजुले के अरे स्कुलमा होइन, भाउजूले के अरे आज त
यो तिनवटा कल्लामा चाहिँ एक चार्ज मात्रै लगाएको छ क्या माइलाले, तिनवटा कल्लामा एक चार्ज मात्रै
तँलाई बिहार होइन, अहिले चिसोमा डराउँछ नि थाहा पाउँछस्
काकीले होइन।
होइन? हो त मासु बनेको दिन सुकुटी आउँछ बोल्नु गएन।
भाँचिहाल्छ।
पहिला हात चाहिँ धुरायो क्या होइन? हात धुरायो तिमीले?
हजुर हजुर
हात चाहिँ धुरायो? हात हो हात।
हात धोएर आएको दिन गुन्द्रुक बनेको दिन
मासु बिना भात नखाने मान्छे चाहिँ उयो परको मासु चाहिने।
भुँडीभरि आएको थिएँ, यसो हेरेको थिएँ मम्मीले गुन्द्रुक निकाल
स्याङ्गु आज बजार काट्छ क्या मासुले जस्तो उठ्दो भन्छ क्या।
पैसा
वायरिङ गरेको होइन, वायरिङ गरेको।
वायरिङ
मान्छेलाई झुक्याउने हो।
कसलाई झुकाएँ मैले?
बजार जान्छु भनेर अनि पैसा दिन्छ अरे।
त्यहाँ सकायो भने दिनु पर्यो भनेको तिमीहरूले सकायो त। अनि
अब आज सकिँदैन।
एकजना रुखमा चढेर लोरी गाउने, एकजना भुइँमा बसेर सुन्ने।
के आयो?
हेलो गाइज, काम भनेको यसरी गर्नुपर्छ। भट्टा भट्टी साँच्ची यिनीहरूलाई त भिडियो तेर्साएपछि पो सुइसै काम गरेन रहेछ।
के अरे?
भिडियो तेर्साएपछि पो काम त सुइसै गरेन रहेछ।
अनि मैले बिहानै भनेको थिइनँ,
हाम्रो च्याङ्बुले पनि भिडियोको लागि काम गरेको र नभए त्यसै काम गर्ने मान्छे त होइन।
वायरिङ गर्छ है।
वायरिङ गर्छ, वायरिङ अनि फायरिङ।
ठुलो हात खाने मलाई ठुलो पेट
होइन, टाढो त्यही हो, टाढो त्यही हो त लास्टमा।
ज्ञान भिजन हो क्या।
त्यो पनि ल्याउनु।
हल्का तेल जाँदै वेटिन खाँदै
कति मोबाइल चाहिँ देखाउँछ हो,
अनि ठाडो पारेर बनाउनु त।
अहिले भाइरल भयो भने मान्छेले देख्छ।
तपाईँलाई चाहिँ काम गर्दा कस्तो फिल भइरहेछ अहिले? ससुराली जाने हो, मासु खाने हो।
भन्नुहोस् न ढाँटी भन्नुहोस्,
न ढाँटी भन्नु, सिधा सिधा कुरा जनतासँग के भयो भन्छ नि सिधा।
भन्नुहोस् न ढाँटी भन्नुहोस्, सिधा भन्नु। बसमा सिट हुँदा हुँदा किन उफ्रिने हो?
अन्त आऊ बस्नु न, कुरा गरौँ, म रोग मिलाउँछु।
गर गर।
चाहिँ भ्याना भाइहरूले आलु तास्ने कामहरू लगाइसकेपछि खाना खाएर दिउँसोको काममा चाहिँ यता मकै भाँच्न आएको थिएँ। मैले त्यो भिडियो चाहिँ बनाइनँ। मकै भाँचिसकेर म यता आएँ नयाँ घरमा। उता मकैहरू चाहिँ भाँच्दै हुनुहुन्छ, भाइहरू पनि उता आलु काट्दैछ। म चाहिँ अहिले यहाँ नयाँ घरमा छु। पानी जमाएको थिएँ, त्यही हेर्न आएको थिएँ, पानी जमेको कि जमेन भनेर हेर्न आएको थिएँ। अहिले चाहिँ म यहाँ आइरहेको छु। हेरौँ त पानी जम्यो कि जमेन। बहिनीले पानी जमाउन आएको थियो। पानी जमेछ राम्रोसँगले जमेछ, पानी जमेछ नि त हामीले, त्यही भएर म हेर्न आएको छु। उता मकैहरू भाँच्दैछ, आलीहरू पनि काट्दैछ, दाईहरू भाइहरूले काट्दैछ नि त। टेरीको जुका पो आएछ मलाई त फेरि कत्रो ठुलो जुका आएछ फेरि मेरो खुट्टामा चाहिँ। पानी पनि जमाइसक्यो, अब जमाइसकेको थियो, अब मैले हेरिसकेँ। पानी त बिहानै जमाइसकेको थियो नि त बहिनीले, त्यही भएर मैले हेरि पनि सकेँ। अब म चाहिँ घर जानुपर्ने हुन्छ, घर गएर खानापिना बनाउनु पर्ने हुन्छ भन्दै आजलाई चाहिँ मेरो भिडियो पनि यति नै। सबैजनाले हेरेर माया गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला, बिर्से पनि फर्केर फेरि गरिदिनु होला है त। Bye bye.